कस्तो अचम्मको समाज हो क्या भाउजू यो। तपाईँको त उसको जस्तै शरीर मन छ होइन?
अन्तत finally most awaited Nepali film बोक्सीको घर रिलिज भएको छ। यो फिल्म बुझिन मैले, बुझाइदेऊ कसैले भन्दै उठ्छन्। आखिर कुरा के हो त? तपाईहरुले बुझ्नुभयो कि भएन? र मैले यस मुभीलाई दुई पटक हेरेर पनि आइसकेँ। प्राय मेरो बानी के छ भने मलाई एकदमै धेरै मन परेको मुभीहरू म 2 देखि 3 पटक पनि हेर्ने गर्छु। कति दर्शकहरूले त यस मुभीलाई बकवास मुभी पनि भनिरहेका थिए। के तपाईहरू पनि यो मुभी हेर्न जाँदै हुनुहुन्छ? यदि जाँदै हुनुहुन्छ भने पहिला हाम्रो यो भिडियोलाई हेर्नुहोस्। कस्तो दर्शकले यस मुभीलाई बकवास भने अनि कस्तो दर्शकले यस मुभीलाई राम्रो भने। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ मुभीहरूको रिभ्यू लिएर आइरहनेछौँ। हामीले हलभित्र छिरिसकेपछि बोक्सीको घर मुभी हेर्नको लागि 2 घण्टा 15 मिनटको समय दिनुपर्ने हुन्छ। सबैभन्दा पहिला त हामीले के ख्याल गर्नुपर्छ भने हामी कुन टपिकको मुभी हेर्न जाँदैछौँ। एउटा नेपाली समाजमा घटेको यथार्थ घटनामा आधारित रहेर बनेको मुभी हो बोक्सीको घर, जुन मुभीमा हिरो र एक्सन खोजेर पाइँदैन। यो एउटा थ्रिलर मुभी हो र कतिपय दर्शकहरू चाहिँ अरूले राम्रो छ भनिदिएका हावाको भरमा पनि मुभी हेर्न जानुहुँदो रहेछ अनि मुभी ठिक लागेन भन्दै गलत प्रचार प्रसार गर्नुहुँदो रहेछ। र कतिले त यस्तो पनि भनिरहेका थिए, यो मुभी बकवास लाग्यो, यो मुभीलाई पत्रकारहरूले नै चल्नु दिँदैन भनेर पनि भनिरहेका थिए। अब यो मुभी चाहिँ कस्तो अडियन्सहरूलाई बकवास लाग्यो त? तपाईहरूको डाउट क्लियर गरिदिनेछु। भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। मुभीको स्टार्टिङ समयमा एउटा गजबको सिन आउँछ जसलाई हामीले मिस गर्नु हुँदैन। त्यति बेला दर्शकहरूलाई पपकर्न र कोकाकोला किन्दैमा ठिक्क हुन्छ। फिल्म सुरु भएको 5-10 मिनट पछाडि मात्र हलमा आइपुगेका हुन्छन्। त्यति बेला मलाई यस्तो लागिरहेको थियो, यिनीहरू पपकर्न खान आएका हुन् कि फिल्म हेर्न आएका हुन्। त्यसपछि मुभीले हाफ टाइम पछाडिको समयमा एउटा गजबको सस्पेन्स खोलिदिन्छ जुन मुभीको मेन पोइन्ट हुन्छ। त्यति बेला पनि दर्शकहरू पपकर्न किन्दैमा व्यस्त हुन्छन्। पपकर्न किनेर हलमा नै फर्किसकेका हुँदैनन्। अब मुभीको मेन मेन पार्टहरू त छुटि नै सक्यो। अब मेन पार्टै छुटेपछि मुभी कसरी बुझिन्छ? मुभीले भन्न खोजेको के हो? मुभीले बताउन खोजेको के हो? र यदि तपाईँ मुभी हेर्न जाँदै हुनुहुन्छ भने पहिला मुभीलाई एकदमै राम्रोसँग समय दिनुस्। मुभीलाई सुरुदेखि अन्तिमसम्म ध्यान दिएर एकदमै नछुटाइ हेर्नुहोस्। मुभीले भन्न खोजेको के हो, मुभीले कति इन्टरटेन गराउँछ, मुभीले कति डराउँछ, मुभीमा कस्तो सस्पेन्सहरू पनि छ, मुभीलाई एकदमै राम्रोसँग प्रेजेन्ट गरिएको छ। जब मुभीको लास्ट लास्ट समयमा आउँछ त्यति बेला मुभीले अलिकति केही नमिलेको हो कि जस्तो महसुस पक्कै पनि गराउँछ। र त्यति बेला मलाई यस्तो लागिरहेको थियो, इनकेस यो मुभी हिट भयो भने पार्ट 2 बनाउन सजिलो हुन्छ भन्ने चाल हुन सक्छ मेकरहरूको। र यदि मुभीले यहाँबाट कन्टिन्युटी गरेर पार्ट 2 बनायो भने मुभी दमदार बन्नेछ र दर्शकहरूको माग पनि त्यही नै छ। मैले फर्स्ट डे फर्स्ट सो हेरिरहँदाखेरि यस मुभीलाई दर्शकहरूले निकै इन्जोय गरेर हेरेको महसुस गरेँ। निकै राम्रो प्रतिक्रिया दिइरहेका थिए दर्शकहरूले। जब मैले सेकेन्ड डे हिजो शनिबारको दिन यस मुभीलाई हेरेँ त्यति बेला भने दर्शकहरूले यस मुभीलाई मिक्स रिभ्यू दिइरहेका थिए। प्राय बढी जसो दर्शकहरूले यस मुभीलाई बकवास भनिरहेका थिए। मुभी हेर्ने समयमा ध्यान भने पपकर्न र कोकाकोलामा थियो। जब मुभीको मेन पार्टै छुटिसकेको हुन्छ अनि कहाँबाट मुभी राम्रो लाग्छ। मुभीको स्टोरी लाइन, प्रेजेन्टेसन र ब्याकग्राउन्ड म्युजिक एकदमै बवाल छ। साथमा क्यामेराको खिचाइ अनि मुभीलाई जुन किसिमले रिसर्च गरिएको छ त्यो एकदमै आउटस्ट्यान्डिङ छ। मुभी हेरिरहँदा के के अधिकारी कहीँ रिसर्च गर्ने क्रममा चुकिन् कि जस्तो पनि लाग्छ, या जानी जानी त्यो सिनहरू नदेखाएको पनि हुन सक्छ। बोक्सीको बारेमा कतिपय भनाइहरू के पनि छ भने बोक्सीको जिब्रो कालो हुन्छ। बोक्सीको एउटा कुनै छुट्टै समय हुन्छ जुन समयमा उनीहरू खोलातिर गएर नुहाउने गर्छन् र प्राय बोक्सीहरू राति राति नुहाउने पनि गर्छन् भन्ने एउटा भनाइ छ। त्यस्तो कुराहरू भने यस मुभीमा देखाइएको छैन। यस मुभीबाट बुझ्नुपर्ने कुरा के भनेदेखि प्राय हाम्रो नेपाली समाजमा कि त एकदमै गरिब निम्न वर्गको महिलालाई बोक्सी बनाइन्छ कि त सानै उमेरमा बिहे गरेर बुढो मरेपछि विधवा भएकी महिलालाई समाजले जुन दृष्टिकोणले हेर्छ र अब त्यो विधवा महिलाले आफ्नो मनका पीडाहरू कसैलाई पनि पोख्न सक्दिनन्। अब उसको भन्ने मान्छे नै को छ र? र उसलाई नेपाली समाजमा नाम दिइन्छ पोइटो कुइको, उसलाई आरोप लगाइन्छ पोइ खाइस भन्ने र अब उसलाई ससुराले नै रेप गर्छ। अब एउटा त विधवा महिलाले आफ्नो कुरा कसलाई सुनाओस्, कसले सुनिदिन्छ? समाजले हेर्ने नजर त एउटै हो, सबैले पोइ खाएकी आइमे हो भन्छन्। र अब उसको हाउभाउ रहनसहन सबै चेन्ज हुन्छ। मेन्टल्ली त्यो महिला पागल जस्तो भएकी हुन्छ र अब उसलाई समाजले ट्याग दिन्छ बोक्सीको। भन्न खोजेको यस मुभीले के हो भने बोक्सी हुँदैनन्। हाम्रो समाजले यस्तो किसिमको महिलालाई उसको गलत फाइदा उठाएर बोक्सीको ट्याग दिइन्छ भन्न खोजेको छ यस मुभीले। एक शब्दमा भन्नुपर्दा एउटा पीडित महिलाको जीवनमा घटेको घटना अनि उसको मनभित्र गुम्सिएको आवाजलाई यस मुभीले देखाउन खोजेको छ। हामीले यस मुभीलाई यसरी बुझ्न सक्छौँ। र यो मुभी हेरिसकेपछि मेरो मनमा एउटा यस्तो विचार आएको छ, गाउँमा एउटा बोक्सी भनिएकी महिलाको इन्टरभ्यू लिन मन छ र उसको मनको पीडाहरू बुझ्न मन लाग्यो। के उनी साँच्चीकै बोक्सी हुन् त या हाम्रो नेपाली समाज यसै गरी भ्रममा बाँचिरहेको छ? अझै पनि गाउँघरमा भनाइ छ बोक्सी हुन्छ नै भनेर ठोकुवा नै गर्छन्। तर एउटा फिल्मको पाटो त्यस्तो पाटो हो जसमा एकदमै ठुलो पावर हुन्छ। मुभी भनेको एउटा घरमा मात्र हेरिँदैन। अहिले बोक्सीको घर भन्ने मुभी पुरा देशले हेरिरहेको छ, देशभरि हाउसफुलका साथ चलिरहेको छ। बोक्सीको घर भन्ने बित्तिकै त्यति धेरै इन्ट्रेस्टेड हुँदा रहेछन् मान्छेहरू र यसको आधारमा यति भन्न सकिन्छ बोक्सीले निकैलाई दुःख दिएको पुष्टि पनि हुन जान्छ। अब नेपाली समाजमा मुभी बनाएर ठोकुवा गरेर बोक्सी हुन्छन् र बोक्सीले यस्तो यस्तो हरकत गर्छन् भनेर मुभी बनाएर देखायो भने पक्कै पनि त्यस्तो मुभीलाई सेन्सरले पास गर्दैन। त्यो एउटा समाज भड्काउने प्रवृत्तिको मुभी बन्छ र त्यो टाइपले मुभीलाई देखायो भने मुभी हेरिसकेपछि घरमा गएर सबैले जिब्रो पनि चेक गर्लान्, उसको हाउभाउ चेक गर्लान्, अनि त समाजमा बवन्डर मचिन थाल्छ। त्यो किसिमले त मुभी बनाएर देखाउनु पनि त भएन। तर मैले नेपाली समाजमा नबुझेको कुरा के हो भने आखिर नेपाली समाजमा किन एउटा गरिब महिला अनि एकल महिलालाई नै बोक्सी भनिन्छ? यदि बोक्सी हुन्छन् भने बोक्सा पनि त हुन्छन् होला नि। तपाईहरूलाई के लाग्छ? के साँच्चै तपाईहरूकोतिर पनि बोक्सी छन्? अनि तपाईहरूकोतिर कस्तो महिलालाई बोक्सी भन्छन्? त्यो पनि हामीलाई कमेन्ट बक्समा बताउन नभुल्नुहोला। अनि तपाईहरूलाई बोक्सीको घर मुभी कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। यदि तपाईहरू बोक्सीको घर मुभी हेर्न जाँदै हुनुहुन्छ भने पहिला यी कुराहरू बुझ्न जरुरी छ। बोक्सीको घर मुभीमा जुन समीक्षा अधिकारीले गाएको गीत छ त्यो अहिले सबैको मुखमा झुनिएको छ र मुभी सकिने टाइममा जति बेला यो गीत बज्छ त्यति बेला दर्शकहरू उठेर नाच्न थाल्छन्। यस मुभीलाई सुपरहिट बनाउनको लागि यस गीतको ठूलो भूमिका छ र कतिपय दर्शकहरू फिल्म सकिएपछि उठेर यो फिल्म बुझिन मैले, बुझाइदेऊ कसैले भन्दै उठ्छन्। आखिर कुरा के हो त? तपाईहरूले बुझ्नुभयो कि भएन? बोक्सीको घर मुभीको लगानी हेर्ने हो भने यस मुभीको लगभग लगानी 1 करोड आसपास नै छ, त्यहाँभन्दा बढी भने कटेको छैन र मुभी रिलिज भएको पहिलो दिन नै रनिङ सक्सेसफुल्ली भइसकेको छ। मुभीले आफ्नो बजेट रिकभर गरिसकेको छ। मुभीले दोस्रो दिन जुन किसिमको व्यापार गरेको छ, जुन किसिमले हाउसफुलका साथ चलेको छ, मुभी दोस्रो दिन नै सुपरहिट भइसकेको छ। अब मुभी आज तेस्रो दिनसम्म चल्दाखेरि मुभी ब्लकबस्टर हुँदैछ। यस्तो टपिकमा मुभी बनाएर यो किसिमले चल्छ भने अरू के चाहियो? यस मुभीका मेकर्सहरूले पनि यो मुभी यसरी चल्छ भनेर सोचेका थिएनन् होला। दर्शकहरूले नयाँ टेस्ट खोजिरहेका छन्। त्यही भएर मेकर्सहरूलाई के भन्न चाहन्छु भने कहिले पनि एउटै किसिमको मुभी नबनाउनुहोस्। फरक फरक टेस्ट, फरक फरक धमाका। अब बोक्सीको घर यति सुपरहिट भइसकेपछि फेरि अर्को बोक्सी टाइपकै मुभी चाहिँ नबनाउनु होला अरूले। प्राय नेपाली मेकर्सहरूको त्यो बानी छ। तपाईहरूलाई बोक्सीको घर मुभी कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।